सुटिङमा हिरोनी भयो जस्तो घरमा हिरोनी हुन त नपाइएला। हिरोनी हुन त कर्म गर्नुपर्छ, कर्म गरियो भने त्यहाँ पनि हिरोनी हुन पाइन्छ, अहिले बुहारी भएको सासू हुन पनि पाइन्छ, सबै पाइन्छ रोटेसन अनुसार। तर तातै खाउँ जल्दी मरौँ गरेर कसैलाई नगर्ने, मै मात्रै सर्वासर्वे हो भने घमण्ड अहङ्कार गऱ्यो भने चाहिँ काहीँ पनि स्थान पाइँदैन। मानि हो, उहाँको भाग्यलाई पनि मान्नुपर्छ, तर तपाईँ हामीलाई मात्र असल बनेर भएन, उहाँको लागि नै असल बन्नु पर्यो। मलाई मात्रै देख्दा असल लागेर राम्रो लागेर भएन, उहाँको व्यवहार नित्य निरन्तर दिगो बाँचुन्जेल उहाँहरूको दिगो होस्, दाम्पत्य जीवन सफल होस्, राम्रो होस्, उहाँलाई पनि उहाँले खुसी बनाउन सक्नुपर्छ होइन। मलाई त हामीलाई मात्रै खुसी एक दिन देखेर नाच्या गर्ने मात्रै राम्रो लागेर भएन, उहाँको व्यवहारमा दाम्पत्य जीवनमा उहाँको परिवारदेखि उहाँहरूलाई जीवन्त अटल रहने उहाँले काम गर्नुपर्छ भन्न चाहन्छु के म चाहिँ। कुरा झलझलियाइ हिजो यस्तो ए यस्तो भनेर तपाईँको कुनै पनि अगाडि बढ्न र राम्रो एउटा कर्मशील हुन लागेको व्यक्तिलाई ब्याक गराउने काम चाहिँ चाहे जो कोहीले भए पनि गर्नु चाहिँ हुँदैन।
सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। पछिल्लो समय देशका विभिन्न घटना र विशेष गरी अन्यायको लागि र समाजमा घटेका विभिन्न घटनाको आम जनतालाई सजग गराउने प्रयासमा यति बेला आज पनि हामीसँग हुनुहुन्छ गोपाल थापा सर। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला दुईवटा गायिका, एकजना मेलिना राई र अर्को एलिना चौहान सर्वाधिक चर्चा र विवादमा तानिएका छन्। समग्रमा नेपाली गीत सङ्गीतका केही हस्ती र केही कलाकारहरू बारम्बार किन विवादमा आउँछन्?
अब यो विवादमा आउने काम त हेर्नुहोस्, सबै आफ्नो मती अनुसारका गति हुन्छ। विवादमा आउने काम गरेर विवादै पनि भएको हो। अर्को कुरो सानोतिनो कुरा विवाद पर्दा अलिकति केही डिस्कस हुँदा केही अलिकति जोरन फोरन हुँदा बित्तिकै सबै यो मिडियामा आइहाल्न पर्ने दौडिहाल्न पर्ने अवस्थाले पनि अलिकति यो यसलाई अलिकति भाइरल बनाउन खोजियो होइन। यो कुरा चाहिँ किन भन्दाखेरि तपाईँको घर परिवार र एउटा गार्जियनमा सामान्य कुरो, एउटा बालेको आगो त तपाईँ दुईवटा दाउरा त नठोसी कहीँ न कहीँ बल्दैन भन्दा यसलाई अलिकति सानो नर्मल रूपले लिने हो भनेदेखि चाहिँ अलिकति समाधानमा जान्थ्यो। अब अहिले हाम्रो कुरा अहिले चाहिँ किन भने हाम्रो देशमा यो चलन चल्ती नै भएर आयो जस्तो सानोतिनो झैझगडा भए पनि तपाईँ मिडियामा आउने, अब आमा छोराको कुरा नमिल्ने मिडियामा आउने, श्रीमान यो कुराले चाहिँ अलिकति भएन होइन। अब हाम्रो अलिकति के भने हाम्रो आफ्नै राष्ट्रमा अलि सुशासनको कमीले पनि यस्ता घटनाहरू घटे।
अब सर्वाधिक चर्चामा रहेको यति बेला भोइस अफ नेपाल सिजन 6 को कोच समेत बनिरहेका मेलिनाको यति बेला दम्पति जीवन अगाडि बढेको छ। उहाँलाई यो सुखद कार्यको लागि हाम्रो तर्फबाट र तपाईँको तर्फबाट पनि सम्भवतः शुभकामना छ होला। गायिकालाई लिएर जो मेलिना राईको नामलाई बेचेर पनि विभिन्न खालका समाचारहरू आए, उनका पुराना कुराहरू कोट्याइए, एउटा वैवाहिक जीवनमा बाँच्दै गरेको व्यक्तिमाथि ती पुराना विगतका कुराहरू कोट्याइराख्न उचित छ?
होइन, पुरानो कुरा कोट्याइदिएर तपाईँ झझगाएर मान्छेले बिर्सिन लाए घाउ, यो भएको घाउ खाटा बसेका घाउ कोट्याए जस्तो मात्रै हो यो। कुनै पनि विगतका कुराहरू गरिदिने भन्दा पनि विगत त भयो, यसै भयो उसै भयो, सकिसक्यो नि। अब आगतका कुराहरूलाई आउने कुरालाई पो मान्छेले साथ दिनुपर्ने त। विगतको कुरा झलझलियाइदिई हिजो यस्तो ए यस्तो भनेर तपाईँको कुनै पनि अगाडि बढ्न र राम्रो एउटा कर्मशील हुन लागेको व्यक्तिलाई ब्याक गराउने काम चाहिँ चाहे जो कोहीले भए पनि गर्नु चाहिँ हुँदैन।
काठमाडौँमा भव्यका साथ उहाँको विवाह सम्पन्न भयो जो मेलिना राईको, त्यहाँ मिडियाकर्मीहरूलाई बोलाइएन, जुन कुरा पनि केही समय अगाडि समाचार पनि आए। मिडियालाई नबोलाउनुको कारण के?
होइन, मेलिना अब मिडियालाई नबोलाउनुको कारण मिडियाहरूले पनि चित्त किन दुखाउनु परेन भन्दाखेरि अब किन प्रचारबाजी धेरै गरौँ होइन। एउटा शुभ कार्य हो, हुनै लागेको छ, हुने नै हो, त्यसै उसै थाहा नै पनि भइहाल्छ, आउने आइहाल्नुहुन्छ, नआउनेले खबर नगरौँ भन्ने जस्तो कारणले खबर नगरे हो भने हामीले पनि अलिक सकारात्मक हिसाबले सम्झिँदै भइहाल्यो नि यसलाई।
हो, त्यो सँगै उहाँको यसभन्दा अगाडि पनि इन्गेजमेन्ट भयो र ती व्यक्तिसँग उनको अन्ततः विभिन्न कारणवश भनौँ एक आपसमा उहाँहरू छुट्नुभयो। छुटिसकेपछि अहिलेका जो विवाह भएको छ ध्रुव गुरुङ हुनुहुन्छ, उहाँसँग यति बेला फोटो दुईटा जोडेर आउन थालेको छ। समग्रमा नयाँ घर जोड्दै गरेको एउटा व्यक्तिलाई ती कुराहरूले अर्थात् त्यो फोटो सार्वजनिक भएपछि कतिको असर गर्छ?
होइन, अवसर त तपाईँको झझल गर्ने काम चाहिँ गर्छ। र अब उहाँको अहिले दोस्रो एउटा उता भएको हुनाले फेरि हाम्रो मिडियाकर्मीले बोलाउने बित्तिकै अलि तलमाथि दायाँ बायाँ अग्लो होचो कुराहरू पनि इन्क्वायरी हामी सोधपुछ गर्छौँ। त्यो कारणले पनि यो पुरानो घाउ नजल्जोस्, थाहा नहोस् भनेर हो होइन। अब उहाँहरूको आफ्नो सहमतिमा उहाँहरूको एउटा आफ्नो मन मिल्छ भने, उहाँहरूको आफ्नो सबै जीवन हामी यसरी चलाउन सक्छौँ भने, सरसल्लाहबाट सबै कुरा अगाडि बढ्छ भने त्यो हामी बाहिरको मान्छेलाई मात्रै त्यो चासो लाग्नुपर्ने कुरा केही पनि छैन।
भनेपछि मिडियाले टाइटल बिकाउँछ र विगतका कुराहरू कोट्याउँछ भनेर यो विषयमा मिडियालाई जानकारी नदिएको हो त?
हो, त्यही भएर नै हो। किन भन्दाखेरि अब 4 हुनुपर्ने 8 बनाइदिन्छन् होइन। अब किन गर्नुभयो अहिले फेरि हिजोको छोडेर अहिले फेरि कस्तो छ त यो गुरुङ त कस्तो लाग्यो त, हिजोको त छोड्नुभयो नि भनेर दुनियाँ इन्क्वायरी गर्छन्। त्यो कारणले गर्दाखेरि सकभर अब थाहा भएको जति भइहाल्छ धेरै कुरा। किनभने तपाईँको गएर पत्रकारहरूले इन्टरभ्यू लिने र नलिनेमा त फरक पर्छ नि, बताइरहन त परेन।
परेन।
अब कोही आउँछन् चित्त बुद्धले आफ्नो एउटा लागेको प्रतिभा, आफ्नो एउटा पत्रकारको दायित्व पुरा गरेर खिचेर जान्छन्, हाल्छन्, बेग्लै कुरो। तर अब पत्रकारलाई नबोलाएपछि इन्टरभ्यू दिनु परेन, उहाँको पनि एउटा सजिलो कुरा हो। किनभने मेरो पनि पहिलो नभएर दोस्रो गर्न लाग्यो भन्ने कुरो स्वयं सबैलाई थाहा नै छ, त्यसो भएर पनि हो यो।
अब अहिले हेर्ने हो भने विभिन्न खालका घटना आइरहेका छन् नेपाली समाजमा, विशेष गरी कलाकारी क्षेत्रहरूको सम्बन्ध त्यति धेरै टिक्दैन, ती कुराहरूलाई कोट्याइरहन्छन्। कतै अहिले एलिना चौहान जसरी विवादमा पर्नुभएको छ, मेलिना राई त त्यसरी पर्ने सम्भावना छैन।
होइन, मेलिना राईलाई पर्नुपर्ने एउटा तपाईँको त्यति सम्भावना केही पनि छैन। अब फेरि यो कुरो कस्तो भने हेर्नुहोस्, उत्तौलो गाई बाघले खाई भने जस्तो यो कलाकारमा अलि झालक झुलुक बढी भएर पहिला चाहिँ झिलिमिली लाग्ने अनि पछि विवाद आउने कुरा पनि यो पनि एउटा परम्परै जस्तो हुन लाग्यो होइन। त्यस कारणले पनि म चाहिँ के पनि गर्छु भने हाम्रो कलाकारका कलाकारहरू चेलाबेटा चेलीबेटीहरू सबलाई पनि के भन्दाखेरि कि माया जोड्दै नजोड्नु, सम्बन्ध जोड्दै नजोड्नु, जोडिसकेपछि छुट्दैन छुट्ने गरी जोड्नु होइन। अब मन नपऱ्यो भने सँगै बस्नु भन्नु पनि सकिएन। हेर्नु, नजोडिकन मान्छे को कस्तो भन्ने एक आपसमा थाहा पनि हुन्न होइन। अब जोडिसकेपछि अनि तपाईँको पहिला फेरि कस्तो सुगन्ध आउँछ, अनि पछि फेरि मन नमिलेपछि दुर्गन्ध नै आउँछ। तर यो कुराले गर्दाखेरि हामी आम नेपाली जति एउटा सबैलाई पनि देशमै पनि अलिकति नराम्रो अवसर पऱ्यो नि त होइन, उहाँहरूको पनि नराम्रो हुँदै गयो, हामीहरूलाई पनि त्यसका असर परे। ए नेपाललाई जे गरे नि हुने रहेछ, 4वटा 5वटा बिहा गरे नि हुने रहेछ भन्ने नि भयो हो। हुन त हिजो बाबुबाजेले भनेका थिए मर्दका साथ औडी, किन नामर्द भए पो एउटै भनेर बस्छ त। घर व्यवहार कोही मर्ने, कोही हिँड्ने, कोही चिल्ल्याउने, कोही अब झुन्डिने मर्ने भएपछि त ल्याउनु त पर्यो। तर राम्रो सद्य हुँदा हुँदै बरु पहिल्यै सहमति गर्ने, कम्प्रोमाइज गर्ने, एक दिन होइन 10 दिन गर्ने, तर लङ लास्टिङ दिगो हुने गरिकन सबैले बिहावारी गर्नु, लभ म्यारेज गर्नु, दिगोको लागि गर्नु भन्ने अनुरोध पनि गर्छु म।
अहिले भर्खरै विवाह भएको मेलिना राईको लागि तपाईँको तर्फबाट, उहाँ हिजो छोरी हुनुहुन्थ्यो, अब यति बेला जिम्मेवारी सहितको एउटा बुहारी हुनुभएको छ। कसैको सिन्दुरको यति बेला उहाँले रेखदेख पहरेदार गर्नुपर्नेछ, सँगसँगै माइती र घरको सम्बन्ध टिकाउनको लागि पनि ठुलो भूमिका उहाँले खेल्नुपर्नेछ। यो गर्दै गर्दा कतै कलाकारी क्षेत्रबाट, गायन क्षेत्रबाट उहाँ अन्य व्यक्ति जस्तै गायब त हुने होइन?
होइन, गायब हुने भन्ने कुरा पनि तपाईँको उहाँको परिवारमा, उहाँको अब उसको श्रीमानको सल्लाहमा, अब अहिले तपाईँको सुनेको छ उहाँ ब्रिटिस आर्मी होइन, अब त्यसको नाताले उहाँ आफ्नो उसमा जान पाउने एउटा सुख सुविधा पाउनु पर्ने फेसिलिटीमा जान पाउने कुरा छुट्टै छ। उहाँ गएर पनि आफ्नो नेपाल, आफ्नो मातृभूमि, आफ्नो समाज, आफ्नो फ्यान फलोवर्सहरूलाई पनि साथ दिन सक्नु उहाँले सक्नुहुन्छ होइन। अब एउटा कुरा चाहिँ के भन्दाखेरि जसलाई जेसुकै गरे पनि आफ्नो भएर बनेको सम्बन्धलाई दिगो कसरी हुन्छ, घर परिवार सासू ससुरा आमा बुवा कसरी खुसी हुनुहुन्छ, आफ्नो श्रीमानलाई, तपाईँको श्रीमानलाई नारायणको रूपले मानेर आफू लक्ष्मीको थन्कामा बसेर यो व्यवहारलाई सम्हाल्नु भन्न पनि म अनुरोध गर्छु।
भनेपछि तपाईँ एउटा असल बुहारी भएर घर गृह सम्हाल्नुलाई चाहिँ उहाँलाई अनुरोध गर्नुहुन्छ।
उहाँलाई अनुरोध गर्छु। उहाँको श्रीमानको खुसीमा उहाँले जे नि गर्न पाउनुहुन्छ, उहाँको श्रीमानलाई चित्त नबुझेको कुरा उहाँले गर्न पाउनुहुन्न, किन व्यवहारिकमा र एउटा गृहिणी भइसकेपछि एउटा लक्ष्मीको थन्कामा बस्नुपर्छ होइन। उहाँले आफ्नो कला र गलालाई साथ पनि दिन पनि पाउनुहुन्छ, तर उहाँको श्रीमानले उहाँलाई साथ दिनु पनि हुन्छ, उहाँलाई खुसी बनाएर उहाँले जे नि गर्न पाउनुहुन्छ। उहाँलाई दुखी बनाउनु भयो भने अनि यस्तै गाई यात्राका सवालहरू आइहाल्छन्।
भनेपछि मेलिना राईले चाहिँ श्रीमानले जे जे भन्नुहुन्छ त्यही त्यही मान्नुपर्छ भन्ने तपाईँको तर्क?
जे जे भन्नुहुन्छ त्यही त्यही नसक्ने कुरा नहुने कुरा मान्नुपर्छ मैले भनेको होइन, तर आधार श्रीमानलाई पनि त शिरमा राखे पो आफू पनि त अनि श्रीमती हुनु पाइयो त होइन। श्रीमानलाई नारायण माने पो आफू लक्ष्मी हुनु पाइयो त। श्रीमानलाई दासी बनाएर अनि दासीको श्रीमती हुँदा त के भयो त भन्दा श्रीमानलाई राजा महाराजा बनाएर आफू रानी हुने काम गर्नु होला, सबलाई आफ्नो फ्यान फलोवर्सलाई नि साथ दिनु होला, आफ्नो कला र गलालाई पनि साथ दिनुहोस् होइन, र आफ्नो भएका अब जोडिएको सम्बन्धलाई पनि त्यो तितर बितर नबनाउनुहोस् भन्न मैले अनुरोध पो गरेँ त।
ए भनेपछि अरूलाई तपाईँ, अरूले आफूलाई तपाईँ भन्नुभन्दा पहिला आफूले अरूलाई तपाईँ भन्नु पर्यो, त्यसपछिबाट उहाँले पनि आफूलाई तपाईँ भन्ने रिटर्न गर्छ भन्ने खालको तपाईँको भाष्य।
मेरो भाष्य हो। किनभने अलिकति उहाँहरू चर्चित मान्छे, कला र गलाको एउटा सम्मान भइसकेको, अलि सबले परिचित भएको मान्छे, उहाँहरूले अलिकति तलमाथि गर्नुभयो भने जहिले पनि कलाकारको के हो यो हविगत जहिले पनि तितर बितर हुन्छ भन्ने नहोस्।
अब नेपाली गीत सङ्गीतमा यति बेला निकै चर्चित गीतहरू गाएका उहाँको गीत अझै पनि चर्चामा रहेको छ। त्योभन्दा धेरै हिजो विवाहमा विवाह सकिसकेपछि जसरी आफ्ना शुभचिन्तक र त्यहाँ आउनुभएका आफ्ना आफन्तजनलाई नाचेर जुन खालको एउटा रमाइलो गर्नुभयो, त्यो हेर्दै गर्दा तपाईँ जस्तो एउटा अलिकति पाको उमेरको मनले चाहिँ के देख्यो, यस्तै बुहारी भइदियो जस्तो लाग्छ?
होइन, बुहारी यस्तो भइदिए मात्रै होइन, यस्तो बुहारी सधैँ भइदियोस्। एक दिन नाचेर एक दिनको सो एकछिनको मात्रै देखाएर भएन, त्यो नित्य एउटा सद्गतिमा परिणत होस्, सधैँ त्यही रहिरहोस्, उहाँहरूको सम्बन्ध दिगो होस्, यसरी सम्बन्ध तितर बितर कसैको नहोस् होइन। त्यस्तो नाचगान पनि खुसी भयो नि, आहा राम्रो नाच्दो रहेछन् होइन, बिचरा यस्तो चेली खुसी लाग्यो नि, त्यो चेलीले विचलित नभइकन यस्तोलाई अलि नित्य निरन्तर कायम राखिदिनुहुन्छ भन्ने आशा पनि लाग्छ।
अब हामी विशेष गरी एकदमै धेरै हाम्रो नेपाली कला संस्कृतिमा लागेका व्यक्ति अथवा सङ्गीत क्षेत्रमा लागेको व्यक्ति विवाह गरिसकेपछि लामो समय गायब हुने, त्यसपछिबाट विभिन्न खालका झमेला आउने अनि मिडियामा आउने गरिएको छ। अब भोलि मेलिना राई पनि यो क्षेत्रबाट टाढा जानुभयो भने हामीले उहाँलाई कसरी सम्झिने?
होइन, टाढा जाने भन्ने कुरा पनि टाढा जानु नजानु, टाढा पार्नु नपार्नु होइन। जस्तो तपाईँको हिजो हेर्दै एक दुईवटा कहानी तपाईँ हामीले बोलेका पनि छौँ, तर आफ्नो देश जनता, आफ्नो दाजुभाइ माइती, आफ्नो एउटा तपोभूमि जन्मभूमिलाई अपमानपूर्वक व्यवहार गर्नुभयो भने उहाँहरूलाई त्यति राम्रो मानिन्न होइन। अब कहिलेकाहीँ देश विदेश जान पर्ने काम पर्छ। अब जस्तो श्रीमानकै अनुरोधमा अब तपाईँको भनौँ न उहाँ गएर बसोबास गर्न पाउने रहेछ भने श्रीमानलाई चित्त बुझाउनु पनि पर्यो, उहाँ जान पनि पर्यो, अरू देशको पनि देखासिकी सिक्नु पर्यो र आफ्नो देश र आफ्नो जनता, आफ्ना दाजुभाइ, आफ्नो फ्यान फलोवर्सहरूलाई माया मार्न चाहिँ हुँदैन भन्न चाहन्छु म। हेर्नुहोस्,
अब उमेरको हिसाबले तपाईँको छोरा समानको हुनुहुन्छ होला उहाँको श्रीमान। मेलिना राई जस्तो असल श्रीमती अर्थात् त्यति चर्चित एउटा युवती आफ्नो श्रीमतीको रूपमा पाउँदाखेरि उहाँहरू भाग्यमानी हो त?
उहाँ भाग्यमानी हो, उहाँको भाग्यलाई पनि मान्नुपर्छ, तर तपाईँ हामीलाई मात्र असल बनेर भएन, उहाँको लागि नै असल भन्नु पर्यो। मलाई मात्रै देख्दा असल लागेर राम्रो लागेर भएन, उहाँको व्यवहार नित्य निरन्तर दिगो बाँचुन्जेल उहाँहरूको दिगो होस्, दाम्पत्य जीवन सफल होस्, राम्रो होस्, उहाँलाई पनि उहाँले खुसी बनाउन सक्नुपर्छ होइन। मलाई त हामीलाई मात्र खुसी एकछिन देखेर नाच्या भन्ने मात्र राम्रो लागेर भएन, उहाँको व्यवहारमा, दाम्पत्य जीवनमा, उहाँको परिवारदेखि उहाँहरूलाई जीवन्त अटल रहने उहाँले काम गर्नुपर्छ भन्न चाहन्छु के म चाहिँ।
अब एउटा बुहारी भइसकेको हिसाबले बुहारीले घरमा गर्नुपर्ने र सासू ससुरा र आफ्नो परिवारसँगको सम्बन्धलाई कसरी मजबुत बनाउनु पर्छ तपाईँले बुझ्नुभयो अनुसार?
एकदम मजबुती बनाउनु पर्छ उहाँलाई एकदम। अब तपाईँको एउटा जिम्मेवारी पनि छ। हेर्नुहोस्, एउटा लक्ष्मीकै थन्कामा बसेर सबलाई हेर्नुहोस्, म एउटा कुरा तपाईँले उठाउनु भयो, हेर्नुहोस्, त्यो घरमा श्रीमती र आमा मिलेनन् भने त्यो छोरो मान्छेलाई अन्तकाल खोज्न जानु पर्दैन, त्यति सकस हुन्छ। तर त्यो श्रीमतीले सबैलाई बराबरी भाव राखेर सबैको थाला भात पस्किया जस्तै गरी भावना सबैलाई एउटा लक्ष्मीको थन्का जस्तो गर्यो भने त्यो घर पनि तपाईँको गृहस्थमा एउटा स्वर्ग समान हुन्छ। त्यो अवस्थाको रोल अब उहाँहरूले खेल्नुपर्छ।
भनेपछि ठुलो जिम्मेवारी यति बेला वहन गर्नुपर्ने अवस्थामा मेलिना राई हुनुहुन्छ।
हुनुहुन्छ, उहाँले गर्नै पर्छ, गर्नु पनि हुन्छ। किन भन्दाखेरि नगरिकन कहिले गर्ने त? गर्नुपर्ने कर्तव्य त आफ्नो कर्तव्य त अर्काले गर्दैन, सधैँ मिडियाबाजी भएर मात्रै सबै हुँदैन। त्यसो भएको हुनाले उहाँले बुझ्नु पनि भएको छ, गर्नु पनि पर्छ। एउटा अलिकति किनभने चोट ठक्कर ठेस लागिसकेपछि मान्छेलाई ऐया भन्ने याद पनि हुन्छ, जहाँसम्म उहाँले गर्नुहुन्छ।
अब कलाकारी क्षेत्रमा लागिसकेको व्यक्तिहरू अलिकति सबै कुरामा पोख्त नभएको, अर्थात् मैले यो गर्नु हुँदैन कि, मैले यो गर्दाखेरि मेरो फ्यान फलोवर्सले देख्ला कि भनेर सामान्य काम गरेन भने त त्यही कुराबाट विवाद उब्जिन्छ होला घरमा, त्यही कुराबाट लफडा हुन्छ होला, छिमेकीले त्यो घरको झगडा थाहा पाउँछ होला। अब त्यो थाहा नपाउनको लागि त उहाँहरूले मरेर काम गर्नुपर्छ। कतै त्यो गर्दै गर्दा चेली झन् दबाबभित्र दबाबमा त मरिरहेका हुन्नन्।
दबाबमा मरिरहने अन्य अत्याचारमा पर्ने कुरा अर्को छ। एउटा व्यवहारिक गृहस्थ भनेको एउटा छुट्टै सवाल हुन्छ। तपाईँको सुटिङमा एक्टर भएर सुटिङमा एक्सन गरे जस्तो व्यवहारमा हुँदैन। हेर्नुहोस्, कलाकारितामा छुट्टै हुन्छ। कलाकारिता तपाईँ बुढो तरुण नि हुन्छ, तरुण बुढो नि हुन्छ, बाउ पनि हुन्छ, छोरो नि हुन्छ, छोरी नि हुन्छ, बुहारी नि हुन्छ, आमा नि हुन्छ। तर व्यवहारमा चाहिँ के भने बुहारी बुहारी हुन्छ, आमा आमा हुन्छ, बाउ ससुरो ससुरो हुन्छ। त्यसलाई मिलाएर लान सक्ने पनि त्यो पनि एउटा ठुलो कलाकार हो। त्यहाँ पनि ठुलो कलाकारिता चाहिन्छ। तर त्यसलाई मनन गरेर उहाँहरूले बुझेर अबको दिनमा काम गर्नुहुन्छ। तपाईँको हेर्नुहोस्, अलिकति चर्चित कलाकारहरूकै यो हरिबिजोग जहिले भयो तामझाम कहिले काहीँ कता सबै हरिबिजोग कहिले छुट्टिएको छ, कहिले जोडिएको छ, कहिले के छ। यसले गर्दा हामी आम नेपाली जनतादेखि लिएर हाम्रो आम चेलीबेटी चेलाबेटाहरूलाई पनि अक्सर परेको हुनाले यस्ता कुराहरूको अबदेखि अलिकति बुद्धि पुर्याएर होस पुर्याएर यसलाई अन्त्य गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ यति चर्चित पनि हुनुहुन्छ, तपाईँले बोलेका कुरा सम्बन्ध धेरैले यति बेला मनन पनि गरिरहेका हुन्छन् होला। एउटा बुहारी, एउटा ससुरा, एउटा घरका जिम्मेवार व्यक्ति भइसकेपछि नयाँ दुलहीलाई अर्थात् नयाँ आफ्नो पाहुनालाई सम्मान जुन खालको गरिन्छ, कहिलेकाहीँ आफ्नो घरबाट अर्कोको घर जाँदै गर्दा त्यो घरको रीतिरिवाज थाहा नहोला, त्यसमा पनि त विवाद आउला, त्यसमा भोलि उहाँमाथि कुनै खालको हस्तक्षेप भयो भने यो कुरालाई नकारात्मक ल्याएर फेरि बजारमा एकैचोटि समाचार बनाएर आइहाल्ने हो त।
आइहाल्न त्यो सानातिनो कुरामा मिल्दैन। तिता मिठा तपाईँको हेर्नुहोस्, घरको घर घरको कहानी हुन्छ। सानातिना कुरा तपाईँको दाउरा नठेसी बल्दैन। सानातिना कुरालाई एउटा अलिकति झासमिस पार्न पनि सक्नुपर्छ लक्ष्मीले। र अर्को कुरा भनेको कुनै पनि नयाँ गृहिणीले नयाँ बुहारीलाई, नयाँ चेलीलाई त्यो घरको सिस्टमहरू आमा बुवा सासू ससुरा कोही अलि बुझकी मान्छेले हाम्रो चलन यस्तो छ, हाम्रो देवी देवता यस्तो छ, भात चढाएर खानुपर्छ, पाहुना आउँदा यस्तो गर्नुपर्छ भन्ने कुरो अलि सिनियर मान्छेले सिक्ने मान्छेलाई सिकाएकै हुन्छ। तपाईँहरू सिनियर भन्दा त म भर्खर आएको तेजिलो बुहारी हो, म त कलाकार हुँ, मलाई चान्चुने सम्झे, म परिआए जे नै गर्छु भन्ने खालकोलाई त सिकाएर नि लाग्दैन। नत्र भने मर्यादित हिसाबले तपाईँको बुहारीलाई आफ्नो सासूले, ससुराले नभइकन बुहारीले सासूले सिकाएकै हुन्छ, नन्ना आमाज्यूले सिकाएकै हुन्छन्। अनि आफूले पनि गर्नुपर्ने आधार पनि त आफूले पनि गर्नु पर्यो नि। सुटिङमा हिरोनी भयो जस्तो घरमा हिरोनी हुन त नपाइएला, हिरोनी हुन त कर्म गर्नुपर्छ। कर्म गरियो भने त्यहाँ पनि हिरोनी हुन पाइन्छ, अहिले बुहारी भएको सासू हुन पनि पाइन्छ, सबै पाइन्छ रोटेसन अनुसार। तर तातै खाउँ जल्दी मरौँ गरेर कसैलाई नगर्ने, मै मात्रै सर्वा सर्वे हो भने घमण्ड अहङ्कार गऱ्यो भने चाहिँ काहीँ पनि स्थान पाइँदैन।
भर्खरै विवाह भएको कारणले पनि सम्भवतः अहिले हामीले दिएको आशीर्वाद उहाँलाई लाग्न सक्छ। के भन्नुहुन्छ, एकदमै आत्मादेखि चाहिँ एउटा छोरी, एउटा बुहारी, एउटा ज्वाइँ, एउटा ज्वाइँ चेला भनौँ न, उहाँहरू हुनुहुन्छ समग्रमा, उहाँहरूलाई चाहिँ आत्मादेखि भन्न मन लागेको कुरा केही छ तपाईँलाई?
मलाई एउटा कुरा के भन्नु लाग्यो भने तपाईँले ठिक प्रश्न गर्नुभयो, चेला चेली उहाँहरू दुईटैलाई म समान भावले कुरा गर्छु। हिजो तिता मिठा सानातिना अनुभव दुई पक्षले अलिअलि गर्नुभयो होइन, बिग्रिँदा के हुन्छ, नासिँदा के हुन्छ, नराम्रो के राम्रो के उहाँहरूले बुझेको पनि छ। नजोडिनु जोडिसक्नुभयो। अब यसलाई दिगो गरिकन सधैँ एक नासको जिन्दगी बिताएर एउटा दाम्पत्य जीवन लङ लास्टिङ गराउन हुन म अनुरोध गर्न चाहन्छु।
भनेपछि एउटा असल बुहारी असल ज्वाइँ भएर दुवैजनाले दुवै परिवारको सदस्यसँग सम्बन्ध अगाडि बढाओस् भन्ने तपाईँको चाहना।
मेरो कामना यति नै छ, त्यो हेर्न म चाहन्छु। उहाँहरूले त्यो गर्नु पनि हुन्छ,
अब हामीले हिजोको दिनमा जसरी चर्चित व्यक्तिहरूको जुन खालको फन्डाबाजी, जुन खालको समाचार आएको थियो, मेलिना राइको परिवार र दाम्पत्यबाट त्यो नआओस् भन्ने तपाईँको चाहना।
त्यो नआओस्, त्यो हेर्नु नपरोस्, अब आउने दिनमा अरूबाट पनि त्यो नआओस् भन्न पनि म अनुरोध गर्न चाहन्छु।